नमस्कार सबैजनालाई। मैले आज पनि यहाँहरूमाझ कार्य सम्पादन मूल्याङ्कन, शिक्षकले हरेक वर्ष भर्ने कार्य सम्पादन मूल्याङ्कनमा कसरी मूल्याङ्कन हुन्छ भन्ने विषयमा छोटो भिडियो लिएर आएको छु। कृपया हेरेर सहयोग गरिदिनु होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि सहयोग गरिदिन अनुरोध गरेँ। हरेक वर्ष शिक्षकले कार्य सम्पादन मूल्याङ्कन कसरी भरेको का समूह फर्म हुन्छ, त्यो कसरी मूल्याङ्कन हुन्छ भन्ने कुरा। यसको जम्मा अङ्क 35 हो। यो चार खण्डमा विभाजित हुन्छ, जसमध्ये खण्ड घ चाहिँ गोप्य रूपमा भर्नुपर्ने हुन्छ। कुन खण्ड चाहिँ गोप्य रूपमा भरिन्छ भन्यो भने खण्ड घ भनेर चाहिँ हामी सम्झिनुपर्ने हो। ती चारवटा खण्डहरू के के हुन् भन्दाखेरि एक नम्बरमा रहेको छ सिकाइ उपलब्धि। सिकाइ उपलब्धि बापत 15 अङ्क छुट्याइएको छ। हरेक वर्षको 3 अङ्कको दरले 5 वर्षमा 5 तिया 15 अङ्क। त्यसै गरी कार्यमूलक अनुसन्धान बापत 5 अङ्क, हरेक वर्षको 1 अङ्कका दरले पछिल्लो 5 वर्षमा 5 अङ्क भन्ने भनेको छ। त्यसै गरी 3 नम्बरमा विशेष जिम्मेवारी बापत, विशेष जिम्मेवारी बापत पनि 5 अङ्क, प्रत्येक वर्ष 1 अङ्कको दरले 5 वर्षको 5 अङ्क हुन जान्छ। त्यसरी कार्य सम्पादनको आधारमा यो चाहिँ सुपरिवेक्षकले प्रदान गर्ने हुन्छ एउटा 8 अङ्क र पुनरावलोकन समितिले 2 अङ्क। अब सुपरिवेक्षक सामान्यतया शिक्षकको सुपरिवेक्षक त र पुनरावलोकन समितिमा चाहिँ स्थानीय तहको प्रमुख अथवा बिनी हुने व्यवस्था रहेको छ। यसरी यसलाई 35 अङ्कमा यसरी विभक्त गरिएको छ। कार्य सम्पादन मूल्याङ्कन खास 100 अङ्कमा मूल्याङ्कन गरिने। पहिलो शैक्षिक योग्यता, शिक्षण अनुभव, तालिम र कार्य सम्पादन मूल्याङ्कन चारवटा खण्डमा बाँडिएको छ। त्यो चारवटा मध्येको चौथो कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत पनि त्यसलाई पनि चारवटा खण्डमा विभाजन गरेर यसरी 35वटा अङ्कमा विभाजन गरेर मूल्याङ्कन गर्ने चलन छ। मैले यो भिडियोमा यति छोटो यहाँलाई जानकारीलाई राखेँ। सबैलाई धन्यवाद, नमस्कार।